प्रदेश 2 मा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय सरकार बीच त्रिपक्षीय सम्झौता भएको छ। आइतबार जनकपुर धाममा आयोजित प्रदेश स्तरीय अन्तर्क्रिया तथा त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा संघीय सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, प्रदेश सरकार र स्थानीय सरकारका प्रतिनिधिबीच संयुक्त रूपमा सम्झौता भएको हो। सो समझदारी पत्रमा संघीय सरकारका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव भीष्म कुमार भूषाल, प्रदेश सरकारको तर्फबाट सामाजिक विकास मन्त्रालयका निमित्त सचिव दिलीप कुमार ठाकुर र स्थानीय सरकारको तर्फबाट सम्बन्धित पालिकाका प्रमुख उपप्रमुखले हस्ताक्षर गरेका छन्। सो समझदारी अनुसार तिनै तहका सरकारले रोजगार सेवा केन्द्रको सञ्चालन, बेरोजगार व्यक्ति रोजगारका अवसरको सूचना व्यवस्थापन तथा साझेदारी कार्यक्रम कार्यान्वयन, निर्वाह भत्ता सहयोग र समन्वय, अनुदान तथा मूल्याङ्कन तथा उत्तरदायित्व निर्वाह गर्नेछ। यसका साथै संघीय सरकारले कार्यक्रम सञ्चालनका लागि प्रदेश सरकारको सामाजिक मन्त्रालय र सम्बन्धित पालिकामा सशर्त अनुदान रकम पठाउने तथा वित्तीय लेखा परीक्षण र अनुशासन गर्ने कार्य रकम खर्च गर्ने प्रदेश मन्त्रालय र पालिकाको जिम्मेवारी रहने समझदारी पत्रमा उल्लेख छ। प्रदेश 2 मा 136 पालिका रहेका छन्। सबै रोजगार कार्यक्रमको संयोजक छनौट भई बेरोजगारको निवेदन संकलन कार्य समेत सम्पन्न भइसकेको छ। केही दिनमै कार्यक्रम सञ्चालनमा आउने बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी भए बिस्तारै मुलुकबाट बेरोजगारी समस्या हट्दै जाने बताउनुभयो।
दिनमा करिब 6वटा लासहरू युवाहरूका अन्तर्राष्ट्रिय एयरपोर्टमा भित्रिन्छन् र अधिकांश त्यो प्रकारको समस्या यो प्रदेशका युवाहरूले भोगिरहेका छन्। हामी सङ्घीयतामा गयौँ, सङ्घीयताको अभ्यास गरिरहेका छौँ। सङ्घीयताको अभ्यासमा केही नमिलेका कुराहरूलाई मिलाउँदै पनि जान्छौँ। सङ्घ, प्रदेश र स्थानीय तहको पारस्परिक सहयोग, समन्वय र सद्भावपूर्वक नै हामीले देशलाई समग्रतामा माथि उठाउन सक्दछौँ। सङ्घीयताको अभ्यास मार्फत नै आम जनताको आर्थिक सामाजिक समस्याहरूलाई समाधान खोज्दै नेपाली समाजलाई परिवर्तन गर्न सक्दछौँ।
उनले चालु आर्थिक वर्षमा 1 लाख हाराहारीमा बेरोजगार युवालाई रोजगार दिने कार्यक्रम रहेको पनि आगामी वर्षदेखि 5 लाख युवालाई प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 100 दिने रोजगार दिने जानकारी दिनुभयो। कार्यक्रममा मुख्यमन्त्री लालबाबु राउतले सबैभन्दा बढी बेरोजगार प्रदेश 2 मै रहेको भन्दै मात्र 100 दिनको रोजगार दिएर बेरोजगारी समस्या समाधान नहुने र यो कार्यक्रम मार्फत 100 दिनको रोजगार पाएपछि बाँकी दिन के गर्ने भन्ने प्रश्न प्रति प्रश्न गर्नुभयो।
धेरै कम मुलुकहरू छन् जहाँ यति 30% भन्दा बढी चाहिँ विदेशमा रहेका नेपालीहरू कमाएर पठाएको पैसाको रकम रहेछ। 30% एराउन्ड 30 भन्दा केही माथि नै हो। के मुलुकको आजको आवश्यकता भनेको त्यो हो? के त्यसबाट मुलुक समृद्ध र विकसित हुन सक्छ? आज तपाईँ गाउँ गाउँमा जानुहोस्, खेती गर्ने युवा पाइँदैन। गाउँमा जानुहोस्, त्यहाँ सामान्यभन्दा सामान्य काम गर्ने युवाहरू भेटिँदैन, मान्छेहरू भेटिँदैन। हाम्रो प्रदेशभित्र हेर्ने हो भने महिला गाउँमा महिला नै महिला आजकल देख्न पाइन्छ।
उनले 100 दिनको रोजगार भन्दा पनि सिप र क्षमताको आधारमा थोरै संख्यामा भए पनि थायी रोजगार व्यवस्था सहित उद्योग, कल कारखाना र व्यावसायिक लगानीप्रति संघीय सरकारले ध्यान दिनुपर्ने बताए। कार्यक्रममा सामाजिक विकास मन्त्री नवलकिशोर शाहले समेत आफ्नो धारणा राखेका थिए।